आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 र क्लास 11 को एकाउन्ट सब्जेक्टमा एउटा इम्पोर्टेन्ट च्याप्टर रहेको छ एकाउन्टिङ इरर्स, यसको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ। एकाउन्टिङ इरर्स, यो खास गरी एकाउन्टिङ इरर्स भनेको नि त्यस्तो किसिमको इरर जुन चाहिँ हामीले खाता बनाउँदाखेरि चाहिँ हाम्रो आउँछ। अब मेनली चाहिँ हामीले हेर्नु, जब खाता हामीले बनाउँछौँ भने जे कुराको पनि रेकर्ड गर्छौँ भने हामी त्यसलाई के गर्छौँ, ट्रायल ब्यालेन्समा राख्छौँ, हो कि होइन? त्यसैले चाहिँ यो जुन च्याप्टरको नाम हो नि, यसलाई कुनै कुनै किताबमा trial balance and accounting errors भनेर पनि दिएको होला, वा मात्र एकाउन्टिङ इरर्स दिएर पनि भनेको होला। अब ट्रायल ब्यालेन्समा के हुन्छ भने हामीले त ल्याएर खाता जति बनाएको छ नेसेसरी लेजर सब ल्याएर हामीले पोस्ट गर्छौँ, बनाउँछौँ, तर यसमा धेरै गल्ती पनि हुनसक्छ। जस्तै धेरै गल्ती के हुन्छ, हाम्रो यसमा दुई किसिमको गल्ती हुन्छ। एउटा before preparation of trial balance, एउटा चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउनु भन्दा पनि पहिला गल्ती भइहाल्छ। अर्थात् जब हामीले लेजर बनाउँछौँ नि, लेजर एकाउन्टहरू, हो कि होइन, त्यसमा के हुन्छ भने हामीले टोटलिङै गल्ती गरिदिन्छौँ। सपोज गर्नु हाम्रो यहाँ दिएको होला पर्चेज बुकमा 10,000 रुपियाँ, ठिक छ, तर हामीले यसलाई गल्तीले लेखिदिन्छौँ 1 लाख, एउटै जिरोको त फरक छ, यसरी हामीले लेखिरहेको छौँ, गल्तीले हाम्रो 1 लाख लेखाइहाल्यो वा हामीले 1000 निक्ल्न सक्छौँ भने टोटलिङ गल्ती भइहाल्छ भने हामी यसलाई ट्रायल ब्यालेन्समा पोस्ट गर्छौँ। ट्रायल ब्यालेन्सको नियम के हो त, यसको डेबिट साइडको एमाउन्ट क्रेडिट साइडको एमाउन्टसँग इक्वल रहन्छ, हामीले यो पढेका छौँ, तर यो चाहिँ त्यहाँ मिल्दै मिल्दैन। फेरि त हामीले यो गल्ती थाहा लागिहाल्छ, त हामीले चाहिँ गल्ती फेरि सुधार्नुपर्छ। That means हामी त्यसलाई रेक्टिफाई एन्ट्री गर्नुपर्छ, ठिक। त्यसै गरी यो त बिफोर प्रिपरेसन हो, आफ्टर प्रिपरेसन पनि हुनसक्छ हाम्रो। After preparation of trial balance, हामीले ट्रायल ब्यालेन्स बनाइसकेपछि पनि गल्ती आउँछ, जुन ट्रायल ब्यालेन्समा पनि हाम्रो थाहा लाग्दैन। ट्रायल ब्यालेन्सको हाम्रो नियम के हो त, डेबिट र क्रेडिट साइड दुवै इक्वल आउनुपर्छ, हो कि होइन? सपोज गर्नु दुईवटा आइटम छ हाम्रो यहाँ, स्यालेरी छ रुपिस 50,000, वेजेस छ रुपिस 5,000, दुवै हाम्रो ट्रायल ब्यालेन्सको डेबिटै साइड बनाउँछ। एकछिनको लागि मानिहाल्नु हाम्रो यो ट्रायल ब्यालेन्सको डेबिटै साइड नै हो भने यसलाई हामीले जोड्छौँ भने टोटल हाम्रो कति आयो, 55,000, हाम्रो म्याच गरिहाल्यो, सही छ। तर यसमा हेर्नु हाम्रो गल्ती के भइहाल्छ, स्यालेरी हामीले 50,000को ठाउँमा लेखिदिन्छौँ 5,000, वेजेस हामीले 5,000को ठाउँमा लेखिदिन्छौँ 50,000। अगेन जब हामीले टोटल गर्छौँ भने हाम्रो 55,000 आइरहेछ। यस्तो गल्ती भइरहेछ नि, तर हाम्रो ट्रायल ब्यालेन्सले के गर्छ त, मात्र त्यसको टोटल एमाउन्ट ल्याएर बताइदिने हो। यहाँ त टोटल हाम्रो म्याच गरिरहेछ, तर हाम्रो यसमा गल्ती त छ हो। जब यस्तो किसिमको गल्ती हुन्छ नि, त्यस्तो गल्तीलाई हामीले पत्ता लगाउनको लागि हामीले यो एकाउन्टिङ इरर्स त पढिरहेछौँ, र त्यसलाई चाहिँ हामीले सुधार गरेर फेरि लेख्नु पनि पर्छ, हो कि होइन? जस्तै कि तपाईँले ट्रायल ब्यालेन्स पढ्नु भएको बेला कुनै साइड नमिलिरहेको हुन्थ्यो भने नमिल्दाखेरि हामीले के गर्थ्यौँ, सस्पेन्स अकाउन्ट खोल्थ्यौँ, याद आयो? हामीले के खोल्थ्यौँ, सस्पेन्स अकाउन्ट। नेपालीमा भन्दाखेरि यसलाई उजराती खाता भन्थ्यौँ। जब हामीले चाहिँ ट्रायल ब्यालेन्स बनाउँछौँ, डेबिट र क्रेडिट साइड जुन साइड हाम्रो मिलेन त्यहाँ चाहिँ हामीले सस्पेन्स एकाउन्ट खोलेर त्यो जति एमाउन्ट कम हुन्थ्यो त्यति एमाउन्ट हामीले खोलेर मिलाइदिन्थ्यो। तर त्यहाँ त मिलाउन त मिलाइदियो हामीले केही समयको लागि, तर पछि त्यसलाई सच्याउनु पर्छ, हामीले कहाँ गल्ती भएछ त्यो गल्तीलाई सच्याउनको लागि, पत्ता लगाउनको लागि चाहिँ हामीले यो च्याप्टर पढिरहेका छौँ, ठिक। अब गल्ती चाहिँ हाम्रो दुई किसिमको आइहाल्छ। एउटा वान साइडेड इरर भन्छौँ हामीले। इरर जुन रहन्छ नि हाम्रो गल्ती दुई किसिमको रहन्छ। एउटा हाम्रो रहन्छ वान साइडेड इरर्स, जुन चाहिँ मात्र एउटै एकाउन्टमा इफेक्ट गर्छ, अरूमा गर्दैन, ठिक। जस्तै कुनै एउटामा गल्ती भएर, जस्तै यहीँ छ पर्चेज बुक मात्र एउटामा पर्चेज बुकमा नै गल्ती भएछ, बाँकीमा त भएको छैन। अर्को हाम्रो रहन्छ टु साइडेड इरर, जहाँ चाहिँ हाम्रो दुईटा एकाउन्टमा इफेक्ट पार्छ हो। जस्तै कि हामीले हेरौँ त यहाँ स्यालेरीमा पनि इफेक्ट पारिदियो, वेजेसमा पनि इफेक्ट पारिदियो। हो, यस्तो गल्ती जब आउँछ नि त त्यसलाई हामीले कसरी बनाउने र त्यसको मेथड पनि रहन्छ। Before preparation of trial balance, after preparation of trial balance, one sided error हो कि टु साइडेड इरर हो, यसको विभिन्न कन्डिसनहरू छ। त्यो म तपाईँहरूले यहाँ मजाले पुरा फ्रेममा बनाएर बताउन गइरहेको छु। अब हामी चाहिँ यहाँ बुझौँ methods of rectification of errors. Methods of rectification of errors. थाहा छ इरर्समा दुई टाइपको हुन्छ, एउटा वान साइडेड इरर, एउटा टु साइडेड इरर। जस्तै कि म यहाँ वान साइडेड इररको लिएर गरिरहेको छु पहिला।
One sided errors. ठिक, अर्को हाम्रो यहाँ रहन्छ two sided errors. Two sided errors हामीले यहाँ हेरौँ त। अब यसमा म तपाईँलाई भने before preparation of trial balance and after preparation of trial balance, यसमा चाहिँ फर्दर दुई किसिम आउँछ। Before preparation of trial balance and after preparation of trial balance. Trial balance बनाउनु भन्दा पहिला र ट्रायल ब्यालेन्स बनाइसकेपछि वान साइडेड इरर हो। त्यसै गरी टु साइडेड इररमा पनि हुन्छ, ट्रायल ब्यालेन्स बनाउनु भन्दा पहिला र ट्रायल ब्यालेन्स बनाइसकेपछि। Before preparation of trial balance, after preparation of trial balance. अनि त यो मेथड त यो छ, तर यसमा बनाउने के के त यहाँ ध्यान दिनु। वान साइडेड इरर हो, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा हामीले बनाउनु पर्छ लेजर एकाउन्ट। के बनाउनु पर्छ? Ledger account. After preparation of trial balance भनिदिन्छ, वान साइडेड इरर हो भने त्यो चाहिँ हामीले बनाउनु पर्छ त्यहाँ जर्नल एन्ट्री। क्लियर? यो एकदमै सिम्पल छ, त्यसको म फर्मेट यहाँ तपाईँले बताउँछु फेरि। यहाँ छ हाम्रो आफ्टर टु साइडेड इरर हो, before preparation of trial balance हो या after preparation of trial balance हो, दुवैमा चाहिँ हामीले बनाउनु पर्छ जर्नल एन्ट्री। ठिक, दुवैले चाहिँ हामीले बनाउनु पर्छ जर्नल एन्ट्री। अब यहाँ जर्नल एन्ट्री जुन छ नि हाम्रो दिएको यहाँ, यसको लागि चाहिँ सबभन्दा पहिला हाम्रो एकदमै जर्नल एन्ट्री राम्ररी क्लियर हुनु पर्यो। यदि तपाईँले जर्नल एन्ट्री बनाउन आउँदैन भने यो बनाउन बडा गाह्रो छ, किनभने त्यस्तै कुरा दिएको हुन्छ र सही गलत यसमा सबै दिएको हुन्छ। त हामीले त्यहाँ फाइन्ड आउट गर्नुपर्छ करेक्ट एन्ट्री कुन हो, रङ एन्ट्री कुन हो, त्यसपछि त्यसलाई हामीले रेक्टिफिकेसन गरेर रेक्टिफाइड एन्ट्री निकाल्नुपर्छ। यदि तपाईँले जर्नल एन्ट्री बनाउन आइरहेको छैन भने चिन्ता नलिनु, यसको चाहिँ मैले एउटा बेग्लै भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नु होला, त्यसपछि जब तपाईँहरूले यसले हेर्नुहुन्छ नि एकैछिनमा बनाइहाल्नुहुन्छ। ठिक, अब चाहिँ यसको चाहिँ अब नियम लेख्ने अब के के छ। अब हामी यहाँ हेरौँ त, जस्तै वान साइडेड इरर दिदियो भने मतलब मात्र एकाउन्ट एउटा एकाउन्टमा इफेक्ट हुने गरी हामीले यसको दुईवटा पढ्यो, एउटा पढ्यो के त before preparation of trial balance, त्यसै गरी एउटा यसको अझ पढ्यो के त after preparation of trial balance, after preparation of trial balance. Before preparation of trial balance one side error हो भने हामीले के बनाउनु पर्छ त लेजर एकाउन्ट बनाउनु पर्छ, हो कि होइन? लेजर एकाउन्ट बनाउनु पर्छ भने यसको पहिले यहाँ रुल्स हामी हेरिहाल्यौँ। यहाँ ध्यान त, all assets and expenses and losses overcast छ भने अर्थात् बढी लेखिदियो भने के गरिदिने, यसलाई हामीले कहाँ लेख्ने त क्रेडिट साइडतिर, लेजर एकाउन्टमा कहाँ लेख्ने क्रेडिट साइडतिर। त्यसै गरी हाम्रो all assets expenses and losses undercast छ भने अर्थात् कम लेखिदियो भने यसलाई के गरिदिने डेबिट साइडतिर लेखिने। ठिक, त्यसै गरी हाम्रो आइहाल्छ all incomes gains and liabilities overcast भयो भने डेबिट साइड। त्यसै गरी all incomes gains and liabilities undercast भयो भने क्रेडिट साइड। अब वान साइड इरर भने जुन हाम्रो गल्ती दियो होला या त त्यो के हुन्छ बढी लेखेको होला नत्र भने कम लेखेको होला। बढी लेखेको छ भने त्यसलाई हामी ओभरकास्ट भन्छौँ या ओभर रिकर्डेड पनि भनिन्छ क्वेसनमा कहिलेकाहीँ, कम लेखेको छ भने अन्डरकास्ट भन्छ। ठिक, आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा हामीले बनाउँछौँ के त? Journal entry. यसको एन्ट्री पनि हामीहरूले यहाँ हेरिहालौँ। जस्तै हेरौँ त यहाँ all assets, expenses and losses overcast छ भने, ओभरकास्ट अर्थात् बढी लेखिदियो भने त्यो बेला के गर्ने हामीले हेर्नु थियो यहाँ suspense account debit to related account, के हामीले लेख्ने यहाँ रिलेटेड एकाउन्ट, ठिक। यदि हाम्रो चाहिँ यसरी छ रिलेटेड एकाउन्ट भन्दाखेरि अब एसेटमा तलमाथि भएको होला या एक्सपेन्समा या लसेसमा भने कति भएको छ, कति बढी लेखिएको छ, ओभरकास्ट छ भने हामीले यहाँ बुझ्ने कति बढी लेखिएको छ। जस्तै कि हामीले यहाँ बुझिहाल्यौँ न, स्यालेरी हाम्रो बढी लेखिदियो भने हामीले के लेख्ने? Suspense account debit to salary account, जति बढी लेखेको होला त्यति नै लेख्ने। अब रह्यो कुरा यसको नारेसनको त हामीले सिम्पली के लेखिदिने? बिङ इरर्स रेक्टिफाइड हो। अब यहाँ रह्यो लेजर हामीले लेख्ने के त, जुन साइडमा सिधै लेखिदिने by rectification of over recorded yeah under recorded of जे कुरा दिएको होला त्यो कुरा लेख्ने। एउटा म यहाँ जब बनाउँछु नि मोडल क्वेसनमा तपाईँहरूलाई म त्यहाँ क्लियर गरिदिन्छु। त्यसै गरी यहाँ जान्नु नि त all assets, expenses and losses undercast छ भने अर्थात् यसलाई कम लेखिदियो भने के गरिदिने? सिम्पल छ, रिलेटेड अकाउन्ट डेबिट, हामीले रिलेटेड एकाउन्ट अघि मैले जे भने नि जे दिएको कुरा त्यही, स्यालेरी हो कि वेजेस हो कि फर्निचर के हो त्यो हाम्रो भइहाल्छ सस्पेन्स अकाउन्ट। क्लियर? नारेसनमा पनि सेम लेखिने, बिङ इरर्स रेक्टिफाइड। त्यसै गरी अर्को हाम्रो all incomes, gains and liabilities overcast छ भने लेख्ने हामीले के त? Related account debit to suspense account, to suspense account हाम्रो भयो। मैले यहाँ रिलेटेड एकाउन्टमा तपाईँहरूले हेर्नु त बारम्बार अन्डरलाइन गर्छु, that means त्यहाँ केही चेन्ज अर्को हुन सक्छ, जे नाम दिएको त्यही नाम राख्ने। त्यसै गरी यदि यो कुरा पनि हाम्रो अन्डरकास्ट भयो भने all incomes, gains and liabilities undercast छ भने अर्थात् कम लेखिदियो भने, हेर्नु त हामीले के गरिदिने? Suspense account debit to related account. हामीले चाहिँ यसको एन्ट्री यसरी पास गर्ने, नारेसनमा त्यही लेख्ने हो, बिङ इरर्स रेक्टिफाइड हो कि न। हाम्रो चाहिँ before preparation of trial balance हो भने यो गर्ने वान साइडेड इरर हो, अनि after preparation of trial balance one side error हो भने यसरी गर्ने। क्वेसनमा हाम्रो जहिले पनि भनेको हुन्छ one before preparation of trial balance हो कि after preparation of trial balance हो। अब क्वेसन पढेपछि त हामीलाई थाहा लागिहाल्छ कि हाम्रो वान साइडेड इरर हो कि टु साइडेड इरर हो, त्यहाँ त भनेको हुन्छ, ठिक। अब यहाँ चाहिँ हेरौँ त टु साइडेड इरर्सको before preparation of trial balance and after preparation of trial balance, हामीलाई थाहा छ दुवैमा हामीले बनाउनु पर्छ जर्नल एन्ट्री। दुवै कन्डिसनमा हामीले के बनाउनु पर्छ त? जर्नल एन्ट्री हामीले बनाउनु पर्छ, हो कि होइन? दुवै कन्डिसनमा हामीले बनाउनु पर्छ जर्नल एन्ट्री। अब यो जर्नल एन्ट्री बनाउनको लागि सबभन्दा पहिले जर्नल एन्ट्री आउनु पर्यो। के हुन्छ भने क्वेसनमा दिइदिएको हुन्छ रङ एन्ट्री, या क्वेसनमा दिएको हुन्छ लेख्नु पर्थ्यो यो, तर भइहाल्थ्यो यसरी। सबभन्दा पहिला हामीले करेक्ट एन्ट्री फाइन्ड आउट गर्नुपर्छ। हामीले सबभन्दा पहिला त्यसको करेक्ट एन्ट्री फाइन्ड आउट गर्नुपर्छ, त्यसपछि त्यसको रङ एन्ट्री के छ त्यो फाइन्ड आउट गर्नुपर्छ, त्यसपछि हामीले के गर्नुपर्छ? रेक्टिफिकेसन गर्नुपर्छ। रेक्टिफिकेसन भन्नाले यो करेक्ट एन्ट्रीको मैले सिई लिएँ एकछिनको लागि, यसैले मैले डब्लुई लेखिरहेको छु भने के हुन्छ नि, करेक्ट एन्ट्रीमा रङ एन्ट्रीले डिभाइड गराइदिने। अब जुन कटेर बच्छ नि त्यो जुन हाम्रो आउँछ त्यसलाई हामी भन्छौँ रेक्टिफाइड एन्ट्री। हाम्रो चाहिँ यही नै हुन्छ ओरिजिनल एन्ट्री। त हामी पहिला यसरी गर्नुपर्छ। जस्तै कि एउटा इक्जाम्पलको रूपमा एउटा क्वेसन लेखिरहेको छु यहाँ, a sale of old furniture of rupees 1000 wrongly credited to sales account. यहाँ हाम्रो क्वेसन के भनिरहेछ हेर्नु यहाँ, a sale of old furniture of rupees 1000 wrongly credited to sales account. ठिक, अर्थात् हाम्रो 1000 को चाहिँ फर्निचर बेचेको छ र उसले चाहिँ गल्तीले के गर्यो त सेल्स एकाउन्टमा चढाइदियो। अब हामीले यहाँ ध्यान दिन्छ, जब हामीले सेल गरिरहेको छौँ भने ओरिजिनल एन्ट्री हाम्रो के हुन्छ, क्यास एकाउन्ट डेबिट टु, यहाँ हाम्रो नाम दिएछ कि दिएछ छैन फर्निचर, र टु हामीले के लेख्ने फर्निचर अकाउन्ट। तर उसले गल्ती के गरेछ यहाँ त रङ एन्ट्रीमा, उसले क्यास एकाउन्ट लेखिदियो डेबिट, ठिक छ, तर उसले यहाँ सेल्स एकाउन्ट लेखिदिएछ, सेल्स एकाउन्ट क्रेडिटमा चढाइदिएछ, that means to sales account उसले लेखिदिएछ। त्यो त गलत हो, हो कि होइन? लेख्नु पर्छ यो, तर लेखिदियो। आज जबसम्म हामीले नै आउँदैन सही के हो गलत हो भने हामीले के यसमा के सरियाउँछु, केही यसमा सोच्नवाला छैन। सोच्नलाई केही छ थाहा हुँदैन भने हामीले सच्याउँछौँ कसरी त? पहिला हामीले जर्नल एन्ट्री एकदम क्लियर हुनु पर्यो। अब यति हाम्रो करेक्ट एन्ट्री थाहा भयो, रङ एन्ट्री थाहा भयो, अब यसको रेक्टिफिकेसन गरिहाल्ने। के गर्नु त करेक्ट एन्ट्रीमा रङ एन्ट्रीले डिभाइड गराइदिने। अब जस्तै गरौँ त यो, जब हामीले यसमा यसलाई डिभाइड गराउँछौँ भने यो के हुन्छ, पल्टिहाल्छ। अब यहाँ हाल्नु त cash account debit to furniture account, to furniture account, यसमा मैले डिभाइड गराइदिन्छु यो रङ एन्ट्रीले भने cash account debit to sales account. थाहा छ यो बेला पल्टिहाल्छ, त पल्टेर हाम्रो कसरी हुन्छ अब cash account debit to furniture account, हो कि होइन? मल्टिप्लाईमा जानु पल्टिहाल्छ भने के भइहाल्छ हाम्रो सेल्स एकाउन्ट, अब हाम्रो यो डेबिटमा आयो, टु हाम्रो के भइहाल्छ क्यास एकाउन्ट। यो क्यास र यो क्यास हाम्रो कटिहाल्यो, कट्यो कटेन। अब हाम्रो यहाँ के बाँच्यो त हेर्नु त, सेल्स एकाउन्ट डेबिटमा बाँच्यो टु फर्निचर एकाउन्ट, यही नै भइहाल्यो हाम्रो रेक्टिफाइड एन्ट्री। त हामीले चाहिँ क्वेसनमा यो चढाउनु पर्छ। क्वेसन हाम्रो यसरी दिएको हुन्छ नि भने हामी यसलाई यसरी सच्याएर यसरी चाहिँ पुरा बताउनु पर्छ, अनि गएर चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अब चाहिँ यसमा चाहिँ के छ, एउटा हाम्रो मोडल क्वेसन रहेको छ जसले म सोल्भ गरेर यहाँ तपाईँहरूलाई बताउन गइरहेको छु।
अब यहाँ चाहिँ हामीले एउटा क्वेसन सोल्भ गर्ने जुन चाहिँ तपाईँको स्क्रिनमा आइरहेको होला, हेर्नु त। यसले म एकचोटि पढिदिरहेको छु। यहाँ 10 number, rectify the following errors were located before preparation of trial balance. यहाँ भनिदिएको छ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा छ, ट्रायल ब्यालेन्समा चाहिँ के हुन्छ हाम्रो, यो हाम्रो क्वेसन सब इरर्स आएको छ। अब यहाँ चाहिँ हामीले पढेर पत्ता लगाउनु पर्छ कि वान साइडेड इरर हो कि टु साइडेड इरर हो। जस्तै कि एक नम्बरमा छ हाम्रो salary paid rupees 100 but wrongly debited in wages account. Salary तिर्यो तर गल्तीले लेखिदियो वेजेस, मतलब टु साइडेड इरर होस्। अब टु साइडेड इरर हो भने यसलाई चाहिँ हामीले हेर्नु कसरी गर्ने। सबभन्दा पहिला यसको वर्किङ नोट हामीले लेखिहाल्नुपर्छ नि। यहाँ वर्किङ नोट 10 नम्बरको हो, ल एक नम्बरको लागि हाम्रो यसको चाहिँ हामीले करेक्ट एन्ट्री, त्यसै गरी रङ एन्ट्री, त्यसपछि हाम्रो तैहाल्छ रेक्टिफिकेसन, अर्थात् हाम्रो के गर्ने यसमा त करेक्ट एन्ट्रीलाई रङ एन्ट्रीले डिभाइड गरिदिने र पल्टाएर काटिदिने। त्यसपछि हाम्रो आइहाल्छ यहाँ रेक्टिफाइड एन्ट्री। ठिक, अब एक नम्बरको हामी हेरौँ त यहाँ गर्ने यसलाई, यसको हाम्रो सही एन्ट्री के हुन्छ त salary account Debit to cash account. तर यो गल्तीले के लेखिदिएछ हाम्रो त? वेजेस एकाउन्टमा लेखिदिएछ। वेजेस अकाउन्ट डेबिट टु हाम्रो भइहाल्छ क्यास अकाउन्ट। अब यसले चाहिँ डिभाइड गराइहाल्ने। हेर्नु त यहाँ, जब हामी यसलाई डिभाइड गराउँछौँ भने यहाँ करेक्ट एन्ट्री हाम्रो salary account debit to cash account, यसमा डिभाइड गराइदिने हामीले wages account debit to cash account. हाम्रो यो पल्टर यसरी भइहाल्छ, salary account debit cash account हाम्रो भइहाल्छ यो cash account debit to wages account. यसरी भयो हाम्रो यो क्यास यो क्यास गइहाल्छ, हो कि होइन? तलमाथि छ भने हाम्रो के भन्छ स्यालेरी एकाउन्ट डेबिट टु हाम्रो वेजेस अकाउन्ट। यो चाहिँ हाम्रो आइहाल्यो रेक्टिफाइड इन्ट्री। त्यसै गरी सेकेन्ड क्वेसनमा दिएछ हाम्रो interest received rupees 3,300 but wrongly credited in commission account. Interest receive गर्यो तर गल्तीले लेखिदियो के त हामीले कमिसन रिसिभ गरेछु, अर्थात् इन्कम रिसिभ गरेछु। यो पनि हाम्रो टु साइडेड इरर नै हो। अब टु साइडेड इरर भने यसलाई पनि हामीले यसको पहिला पालो पालो गर्ने। यसको चाहिँ हामीले करेक्ट एन्ट्री के हुन्छ त? Cash account debit to interest account. तर यसले गल्तीले के लेखिदिएछ त हाम्रो क्यास अकाउन्ट डेबिट टु हाम्रो भइहाल्छ कमिसन अकाउन्ट। अब चाहिँ यसको रेक्टिफिकेसन हामी गरिहाल्यौँ। यहाँ हामीले के गर्ने, यसलाई डिभाइड गराइदिने, cash account debit to interest account divide by cash account debit to commission account भने हाम्रो यसरी आइहाल्छ, cash account debit to interest account अनि हाम्रो यो भइहाल्छ कमिसन अकाउन्ट डेबिट टु हाम्रो भइहाल्छ क्यास अकाउन्ट। ठिक, यहाँ जानु त हाम्रो यो क्यास यो क्यास हाम्रो गयो, बाँच्यो के त कमिसन एकाउन्ट डेबिटमा इन्ट्रेस्ट एकाउन्ट क्रेडिटमा। त हामीले यहाँ रेक्टिफाइड एन्ट्री हाम्रो के आयो, commission account debit to interest account हाम्रो आयो। यो पनि हामी यसको रेक्टिफाइड एन्ट्री यहाँ फाइन्ड आउट गरिहाल्यौँ। थर्ड क्वेसन रहेको छ के छ हाम्रो salary paid to Ram rupees 200 but debited to his personal account. यहाँ स्यालेरीतिर छ अर्थात् एक्सपेन्सेसतिर छ। हामीले जर्नल एन्ट्री पढ्दाखेरि म तपाईँलाई त्यहाँ बताएको थिएँ कि त जब हामीले कुनै एक्सपेन्सेस पे गर्छौँ भने त्यसलाई हामी डेबिट गर्ने, कसले पे गरिरहेको छ त्यससँग मतलब नराख्ने। तर यसले गल्तीले के गरेछ नि रामको नै नाम लेखिदिएछ। अर्थात् हेर्नु त यो 3 नम्बरको हाम्रो यहाँ यसको करेक्ट एन्ट्री हाम्रो हुन्छ salary account debit to cash account. मैले यहाँ एमाउन्ट लेखिरहेको छैन, एमाउन्ट त मैले पछि लेख्ने हो, तर गल्तीले लेखिदिएछ के त Ram's account debit, Ram's account debit to cash account हाम्रो हुनुपर्ने यो, तर लेखिदिएछ यो। अब यसले चाहिँ हामी यहाँ रेक्टिफिकेसन गरौँ यसको, त हाम्रो करेक्ट एन्ट्री हो salary account debit to cash account divide गर्ने Ram's account debit to cash account. जब यसलाई हामीले पल्टाउँछौँ भने हाम्रो भइहाल्छ यसरी salary account debit to cash account, हाम्रो मल्टिप्लाईमा जान्छ र हाम्रो यो क्यास एकाउन्ट भइहाल्छ डेबिटमा टु राम्स एकाउन्ट हो। हाम्रो यो क्यास र यो क्यास हाम्रो भइहाल्छ भने हाम्रो के बाँच्छ salary account debit to Ram's account. यसको चाहिँ हाम्रो रेक्टिफाइड एन्ट्री यो आइहाल्यो। र जुन एउटा हाम्रो लास्ट बाँचेको छ त्यसको पनि हेरौँ हाम्रो Wages paid to install new machinery but wrongly debited to wages account. के गर्छ नि, यहाँ नयाँ मसिन एउटा ल्याएर इन्स्टल गरिरहेको छ, त्यसमा वेजेस तिर्दियो। हामीले थाहा छ जब हामीले कुनै मसिन या केही किनेर ल्याएर त्यसलाई इन्स्टल गरिरहेको छौँ भने हामीले जति खर्च लाग्छ भने त्यसकै नै नाममा लेख्ने हो हामीले। सपोज गरौँ तपाईँहरूले एउटा मसिन किन्नुभयो, त्यो मसिन किन्नुभयो र त्यसलाई तपाईँले अमेरिकाबाट त्यो मसिन मगाउनु भयो, हाम्रो काठमाडौँ एयरपोर्टमा आइहाल्यो। ठिक, काठमाडौँ एयरपोर्टमा आइहाल्यो भने त्यहाँबाट चाहिँ हामी त्यसमा त्यसले गाडी भाडा गर्ने, ढुवानीमा त्यसलाई हामीले क्यारेज लगाएर ढोएर हाम्रो जुन ठाउँमा फ्याक्ट्रीमा ल्याएर पुर्याइदियो। त्यहाँ फ्याक्ट्रीमा आइसकेपछि त्यसले आउँछ हाम्रो इम्प्लोइहरू, कर्मचारीहरू जो आउँछ त्यसले चाहिँ त्यसलाई फिट गरिदिन्छ, हो कि होइन? जति खर्च लाग्छ त्यसलाई नै मेसिनरीको नाममा नलेख्ने हो, हो कि होइन? या होइन कि खर्च म त्यसलाई ए भन्ने व्यक्तिले मैले दिएँ लाइन जोड्नको लागि भने एको नाममा थोरै हामीले लेख्ने हो। हामीले केमा लेख्ने त? मेसिनरीको नाममा लेख्ने। जे हामीले यो मेसिनरी किनेर लगाउँदासम्म हामीलाई यति खर्च परिहाल्यो। हामीले यहाँ के लेखिने? मेसिनरी। हेरौँ त हाम्रो यहाँ के हुन्छ, machinery account debit to cash account. हाम्रो करेक्ट एन्ट्री यो हुन्छ, तर उसले गल्तीले के गरिदिएछ, wages account debit to cash account, wages account debit to cash account. हामीले लेख्नुपर्ने यो, तर लेखिदियो यो। अब यसलाई हामी रेक्टिफिकेसन गर्ने यसको। हेर्नु त हामीले machinery account debit to cash account, यसरी अलिकति यतै लेखौँ, डिभाइड लेख्ने हामीले wages account debit to cash account. अब यसलाई हामीले पल्टाउँछौँ भने हाम्रो यसरी भइहाल्छ यो machinery account debit to cash account, हाम्रो भइहाल्छ यसरी cash account debit to wages account. भयो, हाम्रो यो क्यास र यो क्यास हाम्रो गइहाल्छ। अब हाम्रो मेसिनरी एकाउन्ट के भइहाल्यो डेबिटमा, मेसिनरी एकाउन्ट हाम्रो के भयो डेबिटमा, टु हाम्रो भइहाल्छ वेजेस अकाउन्ट। यसरी चाहिँ हामीले वर्किङ नोट गरेर हामीले रेक्टिफाइड एन्ट्री निकाल्न सक्छौँ। एकचोटि तपाईँहरू यसको स्क्रिनसट लिइहाल्नु। अब चाहिँ यसलाई हामीले के गर्छौँ त जर्नल एन्ट्रीमा यसलाई पोस्ट गर्छौँ।
अब यहाँ चाहिँ हामीले जर्नल एन्ट्री बनाएर यसको चाहिँ एन्ट्री गरौँ। सबभन्दा पहिला डेट, त्यसपछि हाम्रो रहन्छ पार्टिकुलर्स, त्यसपछि हाम्रो भइहाल्छ एलएफ लेजर फोलियो नम्बर, त्यसपछि हाम्रो रहन्छ डेबिट अमाउन्ट, त्यसपछि हाम्रो यहाँ लेखिदिने क्रेडिट अमाउन्ट। यो जुन रहेछ चाहिँ हाम्रो रेक्टिफाइड एन्ट्री हो, यसले नै चाहिँ हामीले एन्ट्री गर्नु यहाँ। यो हाम्रो 1 नम्बरवाला हो, यो हाम्रो 2 नम्बरवाला हो, यो हाम्रो 3 नम्बरवाला हो र यो हाम्रो 4 नम्बरवाला हो। माथि हामीले चाहिँ जर्नल एन्ट्री मात्र नलेखिनु, यहाँ चाहिँ हामीले लेख्नुपर्छ रेक्टिफाइड जर्नल एन्ट्री। अब हामीले जे जे रेक्टिफाई गरेर निकालेको त्यो चाहिँ हामीले राखिदिने यहाँ। अब डेट दिएको छैन भने हामीले 1 नम्बर लेख्ने लेखिदिने। सबभन्दा पहिला के छ त हाम्रो यहाँ स्यालेरी अकाउन्ट डेबिट टु हाम्रो वेजेस अकाउन्ट छ। अब यसको एमाउन्ट हेर्दाखेरि क्वेसन हामी हेरौँ, त्यो दिएछ हाम्रो 100 रुपियाँ, डेबिटमा 100 रुपियाँ अनि क्रेडिटमा 100 रुपियाँ। अब यसको नारेसन लेख्दाखेरि हामीले सिधै लेख्न सक्छौँ being wrong entry of salary is rectified now, लेखिदिन्छ हामीले being rectification of wrong entry of salary, या हामीले सर्टकटमा लेखिदिने बिङ इरर्स रेक्टिफाइड। नारेसनमा हामीले जे कारोबार गर्छौँ बस त्यसलाई हामीले बताइदिने हो। अब तपाईँले जसरी लेख्नु हामीले यसमा गल्ती हुँदैन, मार्क्स काटिँदैन।
हामीले सर्टकटमा लेखिदिनु being errors rectified. Second entry हाम्रो commission account debit to interest account. कति कति एमाउन्ट दिएछ त हाम्रो 300, 300 डेबिटमा, 300 हाम्रो क्रेडिटमा। यसको पनि सेम नारेसन हामीले गर्छौँ, being errors rectified. Third number हाम्रो salary account debit debit to Ram's account. कति यसको एमाउन्ट छ 200। यसको पनि हामीले लेखिहाल्ने बिङ इरर्स रेक्टिफाइड। त्यसपछि हाम्रो लास्ट ट्रान्ज्याक्सन रहेको छ, त्यो चाहिँ हाम्रो machinery account debit to wages account, machinery account debit to wages account. कति छ हाम्रो एमाउन्ट त? अब यहाँ हाम्रो क्वेसनहरू यहाँ एमाउन्ट दिन छोडिदिएछ, तर हामीले मानिहाल्ने के एमाउन्ट दिएको होला, सपोज गरी मानिहाल्ने हाम्रो 200 दिएको होला, क्वेसनमा चाहिँ एमाउन्ट दिन छोडिदिएछ भने हामीले यहाँ लेख्न सक्छौँ, तर तपाईँको इक्जाममा त्यस्तो क्वेसन आउँदैन। बिङ इरर्स रेक्टिफाइड हाम्रो यो बनिहाल्यो। ठिक, यसरी चाहिँ हामीले जुन हुन्छ नि टु साइड इररलाई रेक्टिफाई गरेर एन्ट्री गर्न सक्छौँ। अब हामीले चाहिँ अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्ने, जुन चाहिँ तपाईँको स्क्रिनमा आइरहेकोलाई हेर्नु त एकचोटि। भनेर छ rectify the following errors which were located before preparing the trial balance. Trial balance बनाउनुभन्दा पहिला यो निम्नलिखित हाम्रो इररहरू आएको छ, त्यसले चाहिँ हामीले रेक्टिफाई गर्नु। यहाँहरू त हाम्रो पर्चेज बुक एकचोटि ओभरकास्ट भएछ, एकचोटि अन्डरकास्ट छ। त्यसै गरी सेल्स बुक हाम्रो ओभरकास्ट हो र सेल्स बुक हाम्रो अन्डरकास्ट हो। That means यो वान साइडेडबाट हो, मात्र यसमा एउटा दिएछ, एउटा एकाउन्टको एउटा बुकको दिएको छ। र before preparation of trial balance that means हामीले के बनाउनु छ त लेजर बनाउनु छ। लेजर बनाउनु छ भने यसलाई बनाउँ। अब हामी यहाँ हाम्रो भइहाल्यो यो क्वेसन नम्बर 1 को ए। यहाँ पर्चेज बुक छ भने हामीले यसलाई पर्चेज अकाउन्ट लेख्नुपर्छ, पर्चेज अकाउन्ट, र हामीले यसको यहाँ फर्मेट बनाइदिनुपर्छ। यतातिर हाम्रो भइहाल्छ डेबिट साइड, त्यसपछि हाम्रो डेट, पार्टिकुलर्स, जेएफ, त्यसपछि अमाउन्ट, फेरि यही कुरा हामीले लेख्ने हो, डेट, पार्टिकुलर्स, जेएफ र हाम्रो अमाउन्ट। माथि हाम्रो भइहाल्छ क्रेडिट साइड। अब यहाँ हाम्रो के भनेको छ, पर्चेज बुक वाज ओभरकास्ट। अब पर्चेज बुक ओभरकास्ट that means हाम्रो एक्सपेन्स लेखिरहेछ नि, एक्सपेन्स के गर्छ बढी लेखिदिएछ। त याद गर्नु मैले नियममा के लेखेको थिएँ, वान साइडेड इरर हो, before preparation of trial balance एक्सपेन्सेसहरू overcast भइरहेछ भने त्यसलाई हामी कहाँ लेख्ने त क्रेडिट साइडतिर। हामीले यहाँ लेख्नुपर्छ। जस्तै यहाँ 1 नम्बर नै हो, डेट नदिए पनि हुन्छ, या डाइरेक्ट हामीले 1 नम्बर यहाँ लेख्दा पनि हुन्छ, यहाँ छोड्दा पनि हुन्छ। यहाँ हामीले by rectification of overcast of purchase book कतिले भनेछ हाम्रो त 3000ले त 3000 हामीले यहाँ चढाइदिनु भयो, 1 नम्बर हाम्रो बनिहाल्यो। यसै गरी हामीले 2 नम्बरको बनाउनु पर्यो। सबमा चाहिँ हामीले लेजर बनाउनु पर्छ। डेबिट हाम्रो भइहाल्यो डेट, पार्टिकुलर्स, JF, amount, date, particulars, JF र हाम्रो अमाउन्ट। यता हाम्रो क्रेडिट साइड, हाम्रो डेबिट साइड भयो, यसलाई पनि यहाँ क्लोज गरिदिने। यहाँ हाम्रो सेकेन्ड क्वेसन के भनेको छ, पर्चेज बुक वाज अन्डरकास्ट। अब एक्सपेन्स हाम्रो अन्डरकास्ट छ भने हामीले के कहाँ लेख्ने त, डेबिट साइडतिर। त to rectification of undercast of purchase book कति छ त हाम्रो 2000। र हाम्रो यो पर्चेज एकाउन्ट हो, यहाँ छुटिसकेको थियो, ल हामी यहाँ लेखिदिनु पर्चेज अकाउन्ट। त्यसै गरी हाम्रो थर्ड क्वेसन छ sales book was overcast by, त्यसको लागि पनि हामीले लेजर बनाउनु पर्यो। यहाँ हाम्रो क्रेडिट साइड, यतातिर हाम्रो डेबिट साइड, यसमा हाम्रो डेट, यसमा हाम्रो पार्टिकुलर्स, यसमा हाम्रो जेएफ भइहाल्छ, यसमा हाम्रो अमाउन्ट, यहाँ पनि हाम्रो डेट, त्यसपछि फेरि यसमा हाम्रो पार्टिकुलर्स, जेएफ र हाम्रो अमाउन्ट। ठिक, यहाँ हाम्रो के भन्छ सेल्स बुक वाज ओभरकास्ट। अब यो त हाम्रो इन्कम हो, हो कि होइन? हाम्रो यहाँ त सेल्स बुक हामीले सेल्स एकाउन्ट यहाँ बनाउनु पर्छ। हाम्रो यो ओभरकास्ट छ, जब इन्कमहरू ओभरकास्ट रहन्छ भने हामीले कहाँ लेख्ने, डेबिट साइडमा। To rectification of overcast of sales book यहाँ लेखिदिने। कतिले छ त हाम्रो 1500ले। हामीले यसमा टोटल गरेर ब्यालेन्स निकाल्नु पर्दैन। ल हाम्रो यो पनि बनिहाल्यो। र जुन हाम्रो लास्ट रहेको छ त्यो चाहिँ हाम्रो सेल्स बुक अन्डर कास्ट, यो पनि हाम्रो सेल्स एकाउन्ट बनाउनु पर्नेछ। सेल्स अकाउन्ट, यता हाम्रो date, particulars, JF, amount, date, particulars, JF र अमाउन्ट। यो हाम्रो क्रेडिट साइड, यो हाम्रो डेबिट साइड, यो चाहिँ हाम्रो यसरी यहाँ आइहाल्यो। कलम बनाइदिनु। ल हाम्रो चाहिँ यहाँ इन्कम अन्डरकास्ट भएछ भने चाहिँ हामीले यतातिर लेख्ने हो, by rectification of undercast of sales book. कति एमाउन्ट छ हाम्रो 1000। यसरी नै चाहिँ हामीले मजाले गरिहाल्छौँ। लेजर बनाउनु नेसेसरी लेजर छ जसले बनाइदिने अनि राखिदिने, हाम्रो बनिहाल्यो। यसमा हाम्रो केही झन्झट छैन। हाम्रो अर्को क्वेसन रहिहाल्यो, हेरौँ त यहाँ rectifying the following errors assuming that they were detected after preparing the trial balance. निम्नलिखित जुन इरर्सहरू रहेको छ यो चाहिँ ट्रायल ब्यालेन्स बनाइसकेपछि हाम्रो पाएको छ। हेर्नु त हाम्रो यो हाम्रो हेर्दाखेरि पढ्दाखेरि पनि सिधै हेरिरहेको छ हाम्रो यो वान साइडेड इरर हो र after preparation of trial balance हो भने हामीले केसमा के बनाउनु पर्छ त, जर्नल एन्ट्री बनाउनु पर्छ हामीले। त्यसलाई हामी यहाँ जर्नल एन्ट्री बनाउँछ, यहाँ लेख्ने यहाँ रेक्टिफाइड जर्नल एन्ट्री। ठिक, यतातिर हाम्रो भइहाल्छ date, particulars, LF, debit amount, त्यसपछि हाम्रो भइहाल्छ क्रेडिट अमाउन्ट हो।
अब हामीले यहाँ ध्यान दियो, हाम्रो फर्स्ट क्वेसन के छ त? The purchase book was undercast by rupees 35। Purchase book के छ हाम्रो? अन्डरकास्ट, हाम्रो एक्सपेन्स हो। When expenses, assets, losses are undercast, undercast रहन्छ भने हामीले के लेख्ने त? Related account debit to suspense account. Related account भन्नाले हाम्रो के छ? पर्चेज एकाउन्ट हो। पर्चेज अकाउन्ट डेबिट टु हाम्रो सस्पेन्स अकाउन्ट। कति छ त हाम्रो? 35 रुपियाँ। ठिक। अब नारेसनमा जाँदाखेरि हामीले लिन सक्छौँ being rectification of undercast of purchase book, यसरी पनि लेख्न सकिन्छ, या undercast of purchase book now rectified, यसरी पनि लेख्न सकिन्छ, वा लेखिदिने सिधै बिङ इरर्स रेक्टिफाइड। एक नम्बर हाम्रो बनिहाल्यो। त्यसै गरी हाम्रो सेकेन्ड नम्बर के छ? The total sales book was overcast. Sales book हाम्रो के छ? ओभरकास्ट छ। सेल्स हाम्रो के इन्कम हो, इन्कम हाम्रो के छ? ओभरकास्ट छ। याद गर्नु, इन्कम्स, गेन्स, लायबिलिटिज जब हाम्रो ओभरकास्ट रहन्छ भने के हुन्छ? हाम्रो related account debit to suspense account. हाम्रो यहाँ के भइहाल्छ? सेल्स अकाउन्ट डेबिट टु हाम्रो भइहाल्छ सस्पेन्स अकाउन्ट। कति रुपियाँ त? 1000। यसको पनि नारेसन हामीले सर्टकटमा लेखिदियो बिङ इरर्स रेक्टिफाइड, वा तपाईँहरूले लेख्न सक्नुहुन्छ जे हाम्रो क्वेसनमा दिएको छ त्यसको हिसाबले मिलाएर। ठिक। थर्ड क्वेसन छ हाम्रो total sales book rupees 2000 omitted to be posted. अब सेल्स गरेछ 2000 को, त्यो हाम्रो ओमिटेड भइहाल्यो टु बी पोस्टेड, मतलब त्यसरी लेखेको छैन, अर्थात् हाम्रो इन्कम कम लेखेछ, अन्डर कास्ट छ भने त्यो बेला के हुन्छ हाम्रो? Suspense account debit to related account, अर्थात् यहाँ हाम्रो भइहाल्छ सस्पेन्स अकाउन्ट डेबिट हाम्रो भइहाल्छ सेल्स अकाउन्ट। यहाँ लेखिदिने बिङ इरर्स रेक्टिफाइड। हाम्रो कति कम लेखेको छ त? लेखेको छैन, 2000 लेखेकै छैन। यहाँ हाम्रो 2000 डेबिट क्रेडिट एमाउन्ट हाम्रो आइहाल्यो। र जुन हाम्रो लास्ट रहिहाल्यो ट्रान्ज्याक्सन, त्यो चाहिँ हाम्रो यो हो, a credit sales to Binod rupees 35 debited as rupees 53 in his account. यहाँ के छ नि, यो विनोद नामको एउटा हाम्रो ग्राहक छ, त्यसलाई उधारमा माल सामान बिक्री गर्यो 35 रुपियाँको, तर गल्तीले लेखिदियो कति त? 53 रुपियाँ लेखिदियो। अर्थात् हाम्रो कति छ त यहाँ ओभरकास्ट भएछ नि त, 53 रुपियाँ लेखेछ, तर थियो हाम्रो कति? 35 रुपियाँ, अर्थात् हाम्रो 18 रुपियाँ बढी लेखिदिएछ। अब हामीले उधारोमा सेल गरेछौँ भने that means त्यो हाम्रो ग्राहकको एसेट हो, एसेट हाम्रो के छ? ओभरकास्ट छ। ओभरकास्ट छ भने हामीले के गर्ने? Suspense account debit to related account, अर्थात् यहाँ हेर्नु त suspense account debit to related account हाम्रो विनोद एकाउन्ट हो, टु विनोद एकाउन्ट कति त हाम्रो 18 रुपियाँ। हाम्रो क्वेसनमा यसरी दिन सक्छ, दुईटा एमाउन्टै दिन्छ भने त्यसलाई हामीले कम्पेयर गरेर पत्ता लगाउनु पर्छ त्यो हाम्रो एक्सेस छ कि कम लेखेको छ, ओभरकास्ट छ कि अन्डरकास्ट छ, हामीले त्यो पत्ता लगाउने अनि मात्र त्यसलाई लेख्ने हामीले। जस्तै यहाँ हाम्रो पत्ता लगाउने अहिले यस्तै हामीले अझ क्वेसनमा पनि दिन सक्छ, जुन हाम्रो इक्जाममा सोध्न सक्छ, हामीले पहिला कम्पेयर गरेर पत्ता लगाउने कति छ, बढी लेखेछ कि कम लेखेछ, त्यसपछि चाहिँ हामीले गर्ने बिङ इरर्स रेक्टिफाइड। मजाले भयो। यसको चाहिँ तपाईँले स्क्रिनसट लिइहाल्नु। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ after preparation of trial balance one sided इरर्सको। ठिक।